ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, मेरो आमा चिन्ता नगर्नु, सबै कुराहरू पुरा हुन्छ, सोचेको आँटेको प्रार्थना गर्नु। अब आमाको हातको आजै अब
लाग्छ हो छोरा।
एक वर्षपछि आउँछु फेरि। अब गाउँघर छोडेर अब विदेशको यात्रा है। दर्शक नमस्ते गाइस, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी चितवनदेखि काठमाडौँ हुँदै नेपालदेखि चाहिँ विदेशको यात्रा गर्दैछौँ। सो तपाईँहरू मसँगै रहनु होला। अब हामी चाहिँ गाडी चढ्ने बेला हुन लागेको छ, केही समयपछि गाडीमा चढ्छौँ। अनि पहिला सुरु चाहिँ खानासाना खाउँ, खानासाना खाएर अनि परिवारसँग केही वर्षसम्म सँगै बसिँदैन नि त परिवारसँग होइन। अनि त्यो भएको कारणले गर्दा आमाले बनाएको हातको मिठो खाना खाउँ, अनि त्यहाँपछि हामी चाहिँ यात्रा गर्छौँ।
ससुराहरू उनीहरू आउँछ पुग्दैन।
के हो
ल,
भ्लग बनाएको आमा?
यस्तो भएको थियो।
के के यो खै त मासु खै?
भात ए मासु यहाँ अहिले तिनीहरूलाई चाहिँ तरकारी।
तपाईँ नि हालेर खानु नि त। अनि
ल ल, थप्नु परेन।
बनाएर खानु, उठ्नु हाल्नु।
खानु न। ल खाऊ। पुगिहाल्छ। खाऊ न, खाऊ, पुग्छ कि म। खै छोरोलाई?
मैले त बाहिरै छ, बाहिर रेडियो।
बाहिर
खाना हाल्नु हाल्नु खानु।
अहिले फेरि पकाउनु छैन चन्द्रतिर ससुर।
ए तरकारी आलु सालु यत्तिकै राखे यहाँ। अब आमाको हातको आजै अब
लाग्छ हो छोरा।
एक वर्षपछि आउँछु फेरि, एक वर्षपछि खाना आउँछु।
सन्चो भयो के अब।
के सन्चु, एक वर्ष त एक वर्षमा त फेरि आइहाल्छु नि आमा। मासु हालेर खानु,
कहाँ मासु तिम्रो अहिले चन्द्र भो भो।
अलिकति हाल्नु न, कस्तो भयो हो, अलिकति हालेर खानु।
चन्द्र।
खै मासु ल भइहाल्यो नि। ल आउनु बाहिर, बाहिर आउनु, बाहिर खानु पऱ्यो नि। लु अब आज फ्यामिलीसँग भातसात खाँदै।
दाल त दालले दाल।
आन्टी के छ सन्चै?
दा।
सन्चै छु।
कस्तो छ, मिठो छ?
मिठो छ, रमाइलो भयो बुहारीसँग छोरोसँग खाना खानु।
हो हो, के के खाएको? के छ भाइ हालखबर?
ठिकै छ।
कस्तो छ, मिठो छ? हो, कतिको मिठो छ? बाबाले यहाँ चाहिँ भात यति,
अब फेरि के को भिडियो गऱ्यो अब।
पेट यत्रो छ, पेट घटाउनु पर्ने बाउले, यो पेट भएन के, पेट घटाउनु। अब यहाँ हात सात धुौँ, हात सात धुनु पर्यो, हात सात धोएर खानु पर्यो। आउनु बस्नु त। ए माछा हाल्नु, माछाको झोल हाल्नु न आमा। ल
सबैलाई अलिअलि तुर्काइदिएको हो, तँलाई दिएको होइन, झोल मात्रै दिएको सब।
खा खा त खाना खाइरहेछ आमा।
खा खा खा। ल्याएन।
कहाँ आयो अरे?
मैले पनि कति होला ल।
खाने यहाँ ल।
बसेर खानु न आमा, यहाँ आउनु, यहाँ बस्नु।
थोरै भात ल्याऊ।
भात ल्याइदियो
थोरै।
हात त धुनै पर्यो।
गल्ला है छोरो।
मैले भात सकियो।
भात
खाऊ खाऊ खानु न। बोके यही भएको थियो।
सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद भन्दछु। हामी फेरि पनि तपाईँको चरणमा आएका छौँ प्रभु। तपाईँको छोराछोरीलाई आराधना आमेशलाई म तपाईँको हातमा राख्दछु प्रभु। आफ्नो घर परिवारबाट केही समयको लागि टाढा हुँदै हुनुहुन्छ प्रभु। अनि चाहिँ प्रभु तपाईँको छोराछोरीको साथमा तपाईँ हुनुहोस्। अनि चाहिँ यहाँबाट बजारसम्मको यात्रामा तपाईँ हुनुहोस् प्रभु। अनि बजारबाट फेरि प्रभु अर्को गाडीमा चढ्नुहुन्छ, त्यो गाडीमा तपाईँ परमेश्वरको उपस्थिति तपाईँले दिनुहोस् प्रभु। आफ्नो गन्तव्यसम्म नपुगुन्जेलसम्म तपाईँ परमेश्वर तपाईँको छोराछोरीको साथमा हुनुहोस्। गाडी चलाउने ड्राइभर, बस्ने प्यासेन्जर, गाडीको इन्जिनमा अनि तपाईँ भइकन प्रभु सबै थोकमा तपाईँको सुरक्षित तपाईँले दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। अब यहाँबाट छुट्नेछन्, तपाईँको छोराछोरीको साथमा तपाईँ हुनुहोस् प्रभु। तपाईँलाई धन्यवाद भन्दछु येशू प्रभुको नाममा।
माइली आमा राम्रोसँग बस्नु है। छोरो राम्रोसँग बस ल, मेरो छोरी पनि राम्रोसँग बस, भान्जा बस ल, अब जाने है। ल मेरो आमा है, ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु मेरो आमा, चिन्ता नगर्नु, सबै कुराहरू पुरा हुन्छ, सोचेको आँटेको प्रार्थना गर्नु, धेरै समयको लागि होइन, केही समयको लागि हो है। ल आफ्नो ख्याल गर्नु है। ल मेरो बहिनी पनि है, ल राम्रोसँग बस है, आफ्नो ख्याल गर होइन, राम्रोसँग भान्साको पढाइ गर है, चिन्ता नगर, टेन्सन नगर, सबै कुराहरू होस्। ल टेक केयर मेरो बहिनीलाई पनि। ल ल फेरि भेटौँ ल, नमरे बाँचे कालाले साँचे, फेरि भेटौँ ल हामी है। ल बुवा राम्रोसँग बस्नु, 4-5 दिन बसेर जानु है। ल भागी नहाल्नु हस्।
दर्शन
आज ल ल जाऊँ, आउनु आमा आउने कि राम्रोसँग बस्नु है। ल नानी चिन्ता नगर, आफ्नो ख्याल गर है। ल
जाने।
ल हिँड।
कटाइन्छ।
तिमी उठ, म यहाँ बस्छु, उठेर
कहाँ
ल।
बजार जाने हो तिमीहरू?
अँ त्यहीँसम्म छोडिदिनु न। हुँदैन।
बाबु यसो बोलाइदे, फेरि नबोलाइकन
ल खै ल हिँड
होइन ए अमित।
अङ्कल।
होइन, बुढी त होला नि घर, यसो जाऊ नि त।
ल अन्त दिदी लागि नलायो, राम्रोसँग आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, आफ्नो स्वास्थ्य अब जाने हो।
त्यसै
ल राम्रोसँग बस्नु है।
ल मेरो भाइ राम्रोसँग जानु, हेर त मुख पनि देख्ने नपाइकन।
ल भाइ केही हुँदैन है, राम्रोसँग बस्छ, आफ्नो ख्याल गर है।
हस् भन्नु।
ल फेरि भेटौँला पछि। राम्रोसँग बस्नु, चिन्ता नगर्नु है, आफ्नो ख्याल गर्नु, राम्रोसँग काम गर्नु। जाडो महिना लागेपछि अपरेसन गर्नुपर्छ, अर्को वर्ष त आइहाल्छु नि म।
भयो नि, म आउँला।
आउनु उता भोलि आउनु न, भोलि या पर्सि।
अझै एकजना छ अरे।
यति बेला चाहिँ हामी अब नारायणघाट बजार छोडेर मुगलिनतर्फ लाग्दैछौँ।
अझ एउटा सिट।
जानु त जान्छ।
हामी चाहिँ अब आफ्नो घर छोडेर जाँदाखेरि है, अनि अब कस्तो अलिकति नर्भस होइन, स्याड फिल जस्तो भइरहेछ।
ल जानु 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 आमा, ल आफ्नो ख्याल गर्नु है।
चिन्ता नगर्नु।
मेरो वाइफ चाहिँ बिमारी ज्वरो भएर चाहिँ बसिरहेको छ, गाडी लाग्छ नि त।
बुवा गइसक्नु भएको छ।
सो हामी चाहिँ यतिखेर अब लगभग मुगलिनको छेउछाउ आइसकेका छौँ। हामी चाहिँ यो घुमाउने भन्छ यो ठाउँलाई चाहिँ। अब चाहिँ हामी चाहिँ लगभग घुमाउने बाटो अब केही समयपछि मात्र हामी मुगलिन पुग्छौँ। आज लगभग राति नै हुन्छ होला, काठमाडौँ जाँदाखेरि 9-10 नै बज्छ होला जस्तो लागिरहेछ। हामी अहिले चाहिँ हामी मलेखुमा आयो है गाइज। ल यो त्रिशुली नदी मलेखु खाजा खानको लागि रोकिरहेछ। यो चाहिँ मलेखु नदी पर्यो। यो चाहिँ होटेल है। हामीलाई खाना
खाएर हल्का बसिराखेको। अब हामी चाहिँ अब बेलुकातिर 9-10 बजीतिर पुग्छौँ होला उतातिर है त। क्यासै छैन मेरो उमा ज्याकेटमा छ, जाऊ त ज्याकेटमा छ लिएर आऊ। आज लास्टै जाम पर्यो, जाम परेर ढिलो भयो।
यति बेला चाहिँ हामी थानकोटको उकालोमा जाममा पऱ्यो है।
खाजा खाएर बसिरहेको, चटपट खानु मन लाग्यो अरे, चटपट खाउँ।
लास्टै धेरै भिड के, भिडभाड, लास्टै नाइट बसहरू गइरहेछ है।
बेलुकातिर 9-10 बजीतिर पुग्छ होला काठमाडौँ।
अनि ट्रकहरू चाहिँ माल सामानहरू बोकेर आइरहेको छ।
अनि आमा बुवालाई धेरै सम्झिराखेको छु है, धेरै माया धेरै सम्झना यहीँबाट हजुरहरूलाई।
एकदम भिड के है यो बाटो राति। ठ्याक्कै हामी यतिखेर आउँदा चाहिँ 9:30 भइसकेको थियो रातिको, रात नै भइसक्यो। अब सिधा हामी चाहिँ अब उता के अरे काभ्रेस्थली अब जान्छौँ होला। अब राति भएको कारणले केही पनि बनाउन पाएन भ्लग। हामी चाहिँ अब सिधै अब भोलि बिहान मात्र बनाउँछौँ उता एयरपोर्ट जाने बेला।
आफ्नो ख्याल गर्नु होला भाउजू, फेरि पनि आउँदा अझै धेरै खुसी देख्न पाइयोस् है। हस् भाउजू, मेरो भाउजूलाई ल।
सबैलाई जय मसीह। मलाई चिन्नुहुन्छ होला, म बिनाजुको सालो र आज चाहिँ म भ्लग बनाइरहेको छु बिनाजुलाई पुऱ्याउन जाँदैको र अलि दुःख पनि लागिरहेको छ बिनाजुलाई पुऱ्याउन जाँदाखेरि।
कहाँ बिर्सिनु ल, एकदम भइहाल्छ नि।
भाइले पनि चाँडै उता डाल्नु।
म छिटोभन्दा छिटो गएको don't worry.
नानी, त्यो सानो बाबुलाई
यो दिन
यो जुत्ता कसको हो? यो स्वेटर
ए मम्मी
ल
बिनाजु हाम्रो यात्रा
भ्लग हानिरह हो।
हामी घर आइपुगिसक्यो।
अनि
अहिले चाहिँ हामी जेपी मलमा आएका छौँ, मलबाट एयरपोर्ट जाँदैछौँ हामी। अहिले चाहिँ सबै परिवारहरू मिलेर हामीले चाहिँ आज माइक्रो बुक गरेको थियो एयरपोर्ट जानको लागि। सो अहिले राति भइसक्यो नि त, धेरै नै टाइम भइसक्यो। सो एकदम लगभग कति 10 नै बज्यो। स्कुलबाट आउँदाखेरि, चितवनबाट आउँदाखेरि 10 नै बजेको थियो। अहिले उता एयरपोर्ट जाने बेला पनि लगभग हाम्रो 10 नै बज्न लागिसक्यो। ढिलो भइरहेछ, सबैजना अब एयरपोर्टनिर आइपुग्नु लाग्यो। सो हामी चाहिँ अब एयरपोर्टमा जान्छौँ। एयरपोर्टमा गएपछि हामी केही दृश्यहरू खिच्नेछौँ।
कहाँ जाँदै?
एयरपोर्ट जाँदै।
एयरपोर्ट।
कहाँ जाँदै हो? एयरपोर्ट जाँदै। एयरपोर्ट छिर्यो गाइस, एयरपोर्ट, नेपाल एयरपोर्ट।
झरौँ अब है।
झर्ने अब
नेपालको यात्रा।
अब गाउँ घर छोडेर अब विदेशको यात्रा है। अब कर्मभूमि, जन्मभूमि छोडेर।
ल, हामी चढिसकेको छौँ र नेपालको एयरपोर्ट यस्तो रहेको छ। भिनाजु आउँदै हुनुहुन्छ। हामी सब छौँ।
यो 22
कति भयो भिनाजु?
यो 22। योबाट चाहिँ सामान अलिकति निकाल्नु पर्ने भयो। यो बढी मैले भन्दा होइन, यो त धेरै गरौँ छ भनेर भनेको कसैले पनि पर्ने आएन कि। यो चाहिँ गरौँ। सामान निकाल्नु हुन्छ अलिकति, यसमा धेरै भयो कि दुईवटा।
जम्मा कति किलो भयो त?
यो दुईवटा बढी।
अनि आउँदै त्यही भएको होइन त, 21 केजी जति भएको थियो।
जम्मा कति भयो त?
यो र यो गरौँ न, यो र यो राखौँ।
होइन, यो यहाँ पकेको यो।
ए।
यो दुइटालाई क्यारीमा हाल्ने नि। हामी चाहिँ अहिले इन्टरनेसनल एयरपोर्ट नेपालमा छौँ। मेरो फ्यामिलीहरू हुनुहुन्छ सबैजनाहरू। अब ढिलो होला नि त, जाउँ है। अब ढिलो हुन्छ जस्तो लागिरहेको छ। राम्रोसँग बस्छ, राम्रोसँग आफ्नो ख्याल गर है। धेरै माया, धेरै सम्झना, मेरो लागि प्रार्थना गरिदेऊ ल। Take care. जाउँ।
ए सरी सरी। म लगिदिन्छु नि त। भिनाजु कति जानु? तान तान तान। भिनाजु अगाडि पुगिहाल्नु भयो। ल भिनाजु।
ल।
शुभ यात्रा।
मेरो सालो केटो राम्रोसँग बस्छ है। ल, धेरै माया है, राम्रोसँग बस्छ है।
हस्।
बाई। बाई। धेरै माया हजुरहरूलाई। हस्, बाई बाई बाई।
हामी चाहिँ अहिले अब रातिको 12:30 बजे हामी चाहिँ एयरपोर्टबाट अब प्लेनतर्फ लाग्। अहिले चाहिँ हामी दुबई एयरपोर्टमा वेटिङमा छौँ। चाउचाउ खाँदै। भोक लाग्यो, भोक लाग्यो। यहाँको माहौल यस्तो छ।
Pa tam mleko se pakira. Mali ptiči, tako se navadiš, ne more.
Finally हामी चाहिँ नेपालदेखि क्रोएसिया ल्यान्ड हुन लागिसक्यौँ। जस लगभग हामीले ट्राभल गरेको 6 घन्टा र नेपालबाट दुबईको लागि लगभग 3 साढे 3 घन्टा कि कति चाहिँ त्यो ट्राभल गरेर हामी फाइनली क्रोएसिया ल्यान्ड गर्न लागिसकेको छौँ। सो फेरि पनि मैले प्राय एयरपोर्टको भ्लगहरू बनाउन पाइनँ किनकि म एकदम टायर्ड भएर आएको थिएँ। अहिले चाहिँ हामी फाइनली अब क्रोएसियाको राजधानी जाग्रेबमा चाहिँ हामी ल्यान्ड भएर चाहिँ अहिले अब हामी चाहिँ उता आफ्नो रुमतर्फ जान लागेको। अब यहाँबाट पनि रुममा जानको लागि लगभग तपाईँको 4 घन्टा लाग्छ। सो हामी सी साइडमा हो नि त बस्ने, हामी चाहिँ अब आफ्नो ठाउँतिर आउन लागिसक्यौँ।
परिवारको याद आइरहेको छ। धेरै समयपछि फेरि आफ्नो काम गर्ने ठाउँमा फर्किन पाउँदा अब खुसी नै छौँ, तर अब परिवारलाई टाढा राखेर छोडेर आउँदा फेरि गाह्रो गाह्रो भइरहेछ। अपार्टमेन्टको भ्यू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यस्तो देखिन्छ। अहिले पुरा घाम लागिरह। कतिको याद आएको छ घरबाट छोडेर आएको बुवा आमालाई, आफन्तहरूलाई?
सबैजनालाई धेरै सम्झिरहेको छु। Miss you all Nepal and my family. सबैजनालाई मिठो माया, लभ you.
पनि छ, फ्रेस नै भएको छैन। सो रुमको अवस्था अब ग्यान्जागोल छ है। यहाँ यसरी सुटकेसहरू राखिरहेछ, कपडाहरू यत्तिकै थन्किरहेको छ। यहाँ यस्तो छ रुमको अवस्था। हुन्छ, सबैजनालाई धेरै धेरै माया सम्झना है। सपोर्टहरू गर्दै गर्नुहोला, हजुरहरूको माया सम्झेको छु बुवा आमालाई पनि है, सबैजना इष्टमित्रहरूलाई। सो आफ्नो ख्याल गर्नुहोला है त।